रास्वपाले चुनाव जितिन्न भन्ने निष्कर्ष निकाल्यो जस्तो लाग्छ। त्यसकारण उसले कतै झन्डा जलाउने, कसैका झन्डामा अत्यन्तै अभद्र, अमर्यादित, अशोभनीय खालका व्यवहार देखाउने र तनाव बढाउन खोज्ने त्यस प्रकारको कुराहरू देख्न थालेको छ। त्यसको अर्थ उनीहरू चुनाव भाँड्ने पक्षमा गएको यो यसै अनुमान गर्न सकिन्छ। यसको अर्थ हो उनीहरू आफ्नो पक्षमा नतिजा आउँछ भने लड्ने, आफ्नो पक्षमा नतिजा आउँछ भने चुनाव हुन दिने, पक्षमा नतिजा आउँदैन भने चुनाव हुन नदिने खालको प्रवृत्तिमा देखिन्छ। र मैले देखेको अहिले केही दिन यताका घटनाक्रमहरू देख्दा रास्वपाले चुनाव भाँड्न खोजेको जस्तो देखिन्छ।